नमस्ते आदरणीय दर्शकवृन्द, हामी कलाकार नेपाल युट्युब च्यानलबाट बोलिरहेका छौँ। हामीले अस्तिकै घटनालाई हामी फलोअप गर्न खोजिरहेका छौँ। सल्यानमा एउटा यस्तो घटना घट्यो जहाँ आज कति दिन भयो? आज झन्डै 9 दिन, 9 दिन 10 दिन भइसक्दा पनि त्यो सो घटनाको जुन अपराधी हो अथवा जुन एउटा किसिमको जुन जसरी घटना घट्यो त्यसको सत्य तथ्य छानबिन चाहिँ भइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो घटना चाहिँ के गर्न खोजिएको अथवा यो जुन सत्य तथ्य के हो यो बारेमा चाहिँ अलि बाहिर आइरहेको छैन र किन आइरहेको छैन, किन यस्तो भइरहेछ भन्ने हिसाबले चाहिँ हामी यसको चाहिँ फलोअप गर्नको लागि चाहिँ जुन घटनामा जुन मृत्यु भएका जुन व्यक्ति थिए जनक चन्द, आज हामी चाहिँ उहाँको घरमा चाहिँ हामी आइरहेका छौँ र उहाँको यो घटना वास्तवमा एकदम पीडादायक, एकदम नराम्रो घटना छ र यो घटनामा चाहिँ हामीले इन्टरभ्यू लिने होइन, यो उहाँहरूको जुन पीडा छ, दुःख छ, उहाँसँग त्यो संवेदनासँग हामीलाई खेल्ने कुराहरू होइन। तर पनि यो घटनालाई चाहिँ खास कुरा के हो त, यो खास यो किन चाहिँ यो घटना घट्यो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ फोकस अथवा यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हिसाबले हामी घरमा आइरहेका छौँ। र आज हामी चाहिँ उहाँको बुवा, उहाँको अङ्कल सबैसँग आज हामीले कुरा गर्नेछौँ र उहाँको बुवा र उहाँको अङ्कल चाहिँ स्वयं त्यो घटनामा अथवा त्यो घटनाको खोजी कार्य जुन डुबेर मरेको भनेको जुन घटना छ त्यो घटनालाई चाहिँ खोजी कार्य गर्नको लागि चाहिँ प्रहरीको टोलीसँगै उहाँ जानुभएको छ। त्यही कारणले गर्दाखेरि त्यो घटना चाहिँ कस्तो हो त भन्ने कुरा यथार्थ जानकारीको लागि हामी आएका छौँ। यो भिडियो अन्तिमसम्म चाहिँ सेयर हेर्नुहोला, अन्तिमसम्म चाहिँ हेरेर यसलाई चाहिँ सेयर लाइक गर्नुहोला, किनभने सेयर मैले किन गर्ने भनिरहेको छु भने यो घटना, यस्तो घटना चाहिँ सबै कहाँ पुगोस् र यो घटनाले चाहिँ एउटा राम्रो चाहिँ एउटा छाप छोडोस्, यो घटना घट्छ, अपराधी उम्किने काम नहोस् भन्ने हिसाबले मैले भनिरहेको छु। हामी चाहिँ जनक चन्दको मृतक जनक चन्द लोहापिङ त्रिज मावि लोहापिङमा चाहिँ कक्षा 10मा सिभिल पढ्दै गरेका भाइ बहिनी उनी चाहिँ र उहाँको बुवासँग हामी चाहिँ के कुरा गर्नेछौँ। नमस्ते बुवा, हजुरको नाम चाहिँ?
मेरो अर्जुन चन्द।
अर्जुन चन्द। अनि त्यो घटना हजुरले जुन खोजी कार्य गर्न जानुभएको थियो होइन, त्यो घटनाको एकछिन पछाडि होला, हजुरको छोरा चाहिँ खास कस्तो प्रकृतिको, कस्तो एउटा व्यवहार हुन्छ नि त्यो थियो?
प्रकृति अब त्यो एकदम अब देख्दाखेरि मिजासिलो स्वभाव थियो त्यसको, अनि मिलनसार थियो, अलिकति अब घिपित्त लिन्थ्यो नि उसले आफ्नो, तर त्यस्तो मिलनसार नै थियो, त्यस्तो झगडालु स्वभावको थिएन।
हजुर, हजुर, पढाइमा कस्तो थियो?
पढाइमा त राम्रै थियो, ट्यालेन्टै थियो, त्यो म्याथमा राम्रो थियो त्यसको।
म्याथमा राम्रो थियो।
हजुर, अनि अप्सनल म्याथहरू मैले योभन्दा अगाडि 20-22 दिन अगाडि रुकुमन गएको थिएँ।
हजुर हजुर,
म योभन्दा अगाडि शिक्षण पेसामा लागेको कारणले मैले म्याथ साइन्सहरूलाई क्वेसनहरू सोधिरहेको थिएँ, हिसाबहरू गर्दा भने उसले फटाफट हिसाबहरू जति दिन्थ्यो सबै राम्रोसँग गर्थ्यो र मलाई सन्तुष्टि थियो कि यसले राम्रो गर्छ भन्ने सोच थियो। दुर्भाग्यवश अब त्यस्तो हुन सकेन। त्यसपछि अब घटनाको बारेमा
ठिक छ। हाम्रो यो घटनाप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर,
यो घटना, यस्तो घटना सबैलाई हुन्छ र धैर्य धारण गर्न चाहिँ एउटा शक्ति मिलोस् तपाईँहरूलाई। अनि यो कति वर्षको छोरा?
छोरा 18 वर्ष, 18 वर्ष,
18 वर्ष, 18 वर्षको छोरा, कान्छो छोरा भन्नुभयो होइन, कान्छो छोरा।
कान्छो छोरा।
अनि घटनाको प्रकृति जाउँ होइन, त्यो घटना कसरी घट्यो होला, त्यो घटनामा को को संलग्न हुन सक्छन्, यो बारेमा हजुरले चाहिँ देखे सुनेको के छ यसमा बताइदिनुहोस्।
हजुर, यो कसो थियो भन्दा अब ऊ सुरुदेखि नै त्यो जो मनोज रसाइली भन्ने केटा छ, त्यो सुरुदेखि नै 9th क्लासमा आउँदाखेरिदेखि नै उसले केहीसँग साथ गरिरहेको भन्ने कुरो बुझिन्छ।
हजुर
र ऊ मेरो दाङमा घरमा दाङमा पनि गएको थियो अरे आमा हुँदाखेरि, मैले देखेँ उसलाई, उसको पहिलेदेखि उसको सङ्गत गरिरहेको अवस्था। त्यसपछि अब त मैसेपानी भन्ने ठाउँमा डेरा गरेर बसेको थियो। त्यसपछि म अब माथि नै बस्छु, साथीसँगै मनोजसँगै बस्छु भनेर उसले माथि आयो होइन।
हजुर
आइसकेपछि उनीहरू बसे, लगभग अब 20-22 दिन कति बसे होलान् है। त्यसपछि तिनीहरूमा अलिकति खै उयो भएछ कि भित्री आन्तरिक के भयो, अब त्यो भित्री आन्तरिक त्यो कुरो त थाहा भएन। तर उसले मेरो छोराले भनेअनुसार अब बुवा म त अलग्गै बस्छु, यिनीहरूसँग बस्न सक्दैन, खाना पनि पकाउँदैनन्, मैले एक्लै खाना पकाउँछु अनि म यिनीसँग बस्न सक्दैन भन्ने कुरो गर्यो। त्यहाँ अलिकति झगडा उनीहरूको भएको रहेछ है। त्यो आन्तरिक झगडा किन भयो त्यो कुरो मलाई खुलेन छोराले।
हजुर। तिनीहरूको चाहिँ थोरै झगडा लफडा एउटा मनमुटाव जस्तो सँगै बस्दाखेरि त अब त्यो हुने भयो, त्यो थियो होला सायद।
मनमुटाव भइरहेको थियो। हजुर हजुर, हो हो हो, थियो थियो, उसले स्वयं भनेको थियो मसँग।
ए ए हजुर
त्यसपछि त्यसो भए अब डेरा अलग गर, मम्मी आउँछिन्, त्यसपछि डेरा अलग गर भने पछि दाङबाट मम्मी पनि आइन्, कोठा बनाइदियो एउटा बाहुनको घरमा। बाहुनको घरमा कोठा बनाइसकेपछि म पनि गएपछि
हजुर
त्यसपछि म त रुकुमतिर आइहालेँ। म त अब त्रिवेणी गाउँपालिकामा अब कानुनी सल्लाहकारको रूपमा कार्यरत छु।
हजुर।
त्यसपछि म उतातिर आफ्नो कार्यक्षेत्रमा गइसकेपछि के के भयो त्यो कुरो मलाई थाहा भएन। पछि त्यहाँ तिनीहरूले अलिकति अब झगडा भयो भन्ने कुरो पनि गरेर सुन्छु मैले होइन।
ए
त्यसपछि त्यो मनोज केटाले त्यो उसको साथी, आफ्नै गाउँको साथी, त्यो कर्णबहादुर बुढा उसले एसई परीक्षा जो ग्रेड बी परीक्षा दिइराखेको रहेछ, त्यसको लागि उसले सबै त्यो व्यवस्था गरिदिएछ क्या परीक्षा दिनको निम्ति।
हजुर
मेरो छोरा जनकलाई परीक्षा दिलाउने, उसको परीक्षा गरिदिनको लागि उसले अब कसरी आश्वासन दिएको थियो के थियो होइन, परीक्षा दिलाउनको निम्ति उसले तयारी बनाएछ। र त्यसपछि करिब 4-5 विषय कति दियो, बिहान इक्जाम दिन जाने, दिउँसो आफ्नो क्लास लिने गरिरहेको रहेछ। त्यसपछि मैले लास्टमा सुनेँ कि कसको इक्जाम दिइरहेको छ अरे छोराले भन्ने कुरो सुनिसकेपछि मैले उसलाई भनेँ, बाबु त्यसो नगर, यो त गैर कानुनी हुन्छ, तँलाई जेलमा हाल्ने हुन्छ, अनि यसो गर्नु हुँदैन, अर्काको परीक्षा नदिए थाहा भयो भने तँलाई जेलमा हाल्छन् भने त्यहाँसम्म भन्दा हुन्न बुवा म अब दिँदिनँ भन्यो।
हो।
त्यसो भनिसकेपछि अब
भनेपछि त्यो मनोजले ल्याएको अर्को त्यो कर्ण बुढा, करण बुढा, कर्णबहादुर बुढा भन्नेको चाहिँ उसको एसईमा चाहिँ ब्याक के अरे एउटा यो पूरकमा आएको,
अर्को साथी उसकै गाउँको साथी हो कर्णबहादुर बुढा, एसीमा उसले हो पूरकमा आएको, त्यो पूरक दिलाउनलाई उसले त्यो व्यवस्था गरिदियो उसले मनोजले
त्यो पूरक चाहिँ अर्को व्यक्तिलाई दिने, अर्को व्यक्तिलाई उसले चाहिँ दिन लगायो, त्यो पनि हजुरको छोरालाई ट्यालेन्ट भएको हुनाले।
मेरो छोरालाई दिन लगायो। त्यस हजुर उसले इक्जाम पनि दियो।
ए
दिइसकेपछि उसको त्यो इक्जाम दिनु पूर्व उनीहरूको के रहेछ भन्दाखेरि इक्जाम दिए बापत म तिमीलाई 3000 रुपियाँ दिन्छु अनि मेरो परीक्षा गरिदियो भनेर त्यो कुरो गरिरहेको रहेछन्। त्यसपछि उसले अब पैसाको प्रलोभनमा परेर इक्जाम दिएछ है।
हजुर हजुर
त्यसपछि अब इक्जाम पनि सिद्धियो, 12 के अरे 8 गते इक्जाम सिद्धियो छ। सिद्धिसकेपछि उसै दिन अब त्यहाँ पैसा माग्यो उसले, माग्दाखेरि त्यहाँ अलिकति उसले पैसा छैन भने उसले पैसाले मलाई किन परीक्षा गराइस् भन्ने त्यसै त्यहाँ अलिकति झगडा भएको कुरोहरू पनि देखियो। जो हाम्रो सीता मल्लले कुरो स्पष्ट भन्नुभएको थियो मसँग, त्यहाँ भाँड भैलो भएको थियो कोठामा भित्र उ लगाएर गरालो लगाएर झै झगडा भइरहेको थियो, किन गर्छ यस्तो भनेर सम्झाउँदाखेरि केही होइन आन्टी भनेर कुरा टार्न खोजे मलाई भनेर भनिदिनु हुन्छ होइन सीता बहिनीले।
हजुर हो हजुर।
त्यसपछि उनले 3000 रुपियाँ अब यहाँ छैन म घर दिन्छु, जाउँ घर जाउँ भनेर 3000 रुपियाँ जहाँ हो
त्यो एक्जाम दिए बापतको चाहिँ 3000 रुपियाँ मसँग यहाँ अहिले छैन होइन, घरमै दिन्छु।
पछि घर गएर दिन्छु भनिसकेपछि घर सँगसँगै तिनीहरू त्यहाँबाट हिँड्दै दमदली भन्ने ठाउँमा बासो बसेछन्।
ए हिँड्दै गएछ नि तिनीहरू।
हिँड्दै गएछन्, त्यहाँ गाडी केही नपाएर हिँड्दै गए। अनि बिचबिचमा उसले जनकले आफूसँग भएको अहिले पैसा कति हो त्यो थाहा भएन होइन, नास्ता खुवाउँदै त्यसरी हिँडाल्दै लग्यो भन्ने कुरो उसले गरिरहेको थियो मनोजले। त्यसपछि उहाँ गइसकेपछि अब उसै दिन अब दमदली भन्ने ठाउँमा बासो बस्यो। भोलिपल्ट उनी त्यहाँ पुगे। अब त्यहाँ 8 गते गयो भने अब त्यहाँबाट छ होइन, अब घटना 13 गते घट्यो भनेर उनीहरूले भनिराखेका छन्।
हजुर हजुर।
त्यसपछि 13 गतेको समय लगभग 2:30 बजीतिर 2:30 बजे तिनीहरू नदीमा गएछन्। नदीमा जा, अब नदीमा जाऊँ माछा मार्न जाऊँ, के अरे माछा मार्न जाऊँ भनेर भनेको कुरो बुझियो।
13 गते नै। हजुर।
त्यो जो कर्णबहादुर बुढा हो त्यसको भाइ, अर्को सानो भाइ त्यो स्कुलमा गइरहेको थियो अरे, त्यसलाई पनि जाऊँ स्कुल जाऊँ, ए स्कुलमा गएर जाऊँ माछा मार्न जाऊँ अनि अब सबै माछा मार्न जाऊँ भनेर उसलाई पनि लगेको, सँगै लगेको भन्ने कुरो बुझ्यो। त्यसपछि सानो भाइलाई जो कर्णबहादुर जो उसको परीक्षा दिएको थियो उसैको सानो भाइ कान्छोलाई लगेर चारजना त्यहाँ माछा मार्न गएछन्।
त्यसको सानो भाइलाई, उसको सानो भाइलाई। हजुर
जाने क्रममा अब मनोजले भनेअनुसार उसको बयानअनुसार हामी माछा मार्न जान्छौँ, तँ ए लुगा हेर, लुगा फुवाले उनीहरूले लुगा ए हेर्नु, त्यसपछि हामी माछा मार्छौँ, कहीँ बस्नु भनेर भन्या हो भनिसकेपछि अब हामी माछा मार्दै थियौँ, अलिकति माथितिर गएर माथिबाट पौडी खेलेर तलतिर आउने भन्ने हिसाबले माथि गयौँ।
हजुर
त्यसपछि एक्कासी बचाऊ बचाऊ भनेर नदी बिच नदीबाट आवाज आयो। आइसकेपछि हात उठाएको थियो। हामी आउँदा आउँदा त्यो डुबिहाल्यो र चप्पलहरू पानीमा तैरिरहेको थियो, लाइटर पनि पानीमा तैरिरहेको थियो। हामीले बचाउन सकेनौँ, हामीले कोसिस गऱ्यौँ, नसकेपछि हामीले प्रहरी चौकीमा त्यो सानो फुच्चे भाइलाई बसालेर हामी दुईजना प्रहरी चौकीमा रिपोर्ट गर्न गएका हौँ भनेर उनको भनाइ छ होइन, 13 गते नै।
त्यही 13 गते नै।
त्यसपछि अब अलिकति अब 14 गते हामी अब मलाई 4 बजे खबर भयो। 4 बजे खबर भइसकेपछि उसको जो मनोजको आमाबाट फोन आएको थियो मेरो परिवारलाई,
13 गते नै खबर,
13 गते नै।
13 गते होइन, 13 गते, 13 गते नै जो घटना घट्यो 4 बजीतिर,
13 गते नै खबर भयो।
हजुर
13 बजे, 13 गतेको 4 बजीतिर मेरो परिवारलाई फोन आएको थियो, तपाईँको छोरा त्यहाँ घुइयाबारी आएकै छैन भनेर मनोजको आमाले फोन गर्नुभएको थियो होइन। अब पहिलो कुरा उनकै घरमा गएको अवस्था छ मेरो छोरा होइन। अब स्वयं फेरि उनले तपाईँको छोरा यहाँ आएको थिएन भनेर सोद्धा एउटा रहस्य त्यहाँ देखिन्छ, शङ्कास्पद देखियो, क्वेसन नै त्यो सोधिदियो भयो।
हजुर, पहिले शङ्कास्पद देखिहाल्यो, त्यो प्रश्न सोध्ने बेलै शङ्कास्पद देखियो।
त्यसपछि असै त्यहाँको असै साहबले सोध्नु भएको थियो मलाई, अनि तपाईँको छोरा यहाँ डुब्या छ, अनि अब हामी 3 घन्टा भइसक्यो खोजिराखेका छौँ, फेला परेको छैन, तपाईँ आजै आउनुहुन्छ कि अथवा भोलि आउनुहुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि हामी आजै आउँछौँ भनेर मैले भने। त्यसपछि हाम्रो गाउँपालिका, त्रिवेणी गाउँपालिकाले मलाई गाडीको व्यवस्था पनि गरिदियो। म, मेरो परिवार अनि एउटा हरि खड्का अनि त्यसपछि रणबहादुर पुन लगायत हामी 7-8 जना गाउँपालिकाले व्यवस्था गरिदियो गाडीको। त्यसपछि त्यही गाडीमा चढेर हामी गयौँ। परिवार मोखलाबाट घर आयौँ हामी, बाँकी अब त्यही गयौँ। अब रात पनि पऱ्यो, लगभग अब छिन्चुमा हाम्रो बसाइ भयो होइन।
हजुर,
अब भोलिपल्ट गयौँ। भोलिपल्ट जाँदाखेरि अब लगभग कति बजे, 1 बजीतिर हो कि हामी जाने
बिहान हजुरहरू 12 बजे थियो होला।
हो कि 12-1 बजीतिर पुगेको छ। 12-1 बजीतिर त्यहाँ पुग्यौँ हामी। 12-1 बजे पुग्दाखेरि अब पहिला 3-4 घन्टा खोज्या जो ठाउँ थियो त्यहाँदेखि तलतिर उनीहरू त्यहाँको गाउँले लगायत प्रहरीहरू सबै लागेर खोजिरहेको अवस्था थियो।
अनि त्यहाँ त मैले डबल खोजिसकेको थिएँ,
र पछि नेपाली सेना पछि आयो, आइसकेपछि सबै लागेर खोज्ने क्रम जारी रह्यो। त्यसपछि धेरै तलसम्म पुल उनेर धेरै तल त्यो दुवै साइडतिर खोज्दा तलै धेरै तलसम्म आइयो, तर कोही पनि लास फेला परेन।
10 किलोमिटर एरिया कभर गरेँ सल्यानको।
त्यसपछि
भने त्यसको लागि नेपाली सेना, पुलिस, सर्वसाधारण सबै खटिरहेको थियो त्यो खोज्नको लागि।
खटिरहेको थियो,
अनि सब त्यो कसैले पनि नभेटाएको चाहिँ उसले मनोजले भेटायो,
नभेटाएको, भेटिएन, भेटाएन। त्यसपछि हजुरको अब सेनाले भन्यो कि अब यहाँ सम्भव छैन, यहाँ तल त लास आउँदै आएको छैन, भेटिएन।
भेटिएन होइन। हजुर,
अब लास त्यो जो पहिलो दुर्घटना भएकै ठाउँमा, घटना घटेकै ठाउँमा हुनुपर्छ, अब त्यहाँ गोताखोर ल्याएर खोज्नुपर्छ भनेर सेनाले भन्यो। भनिसकेपछि तिनी केटाहरू पनि तिनी साथमा रहेछ, तर मैले उनलाई चिन्दैन थिएँ होइन।
के भन्यो
उनीहरूले त्यो कुरा सुने, सुनिसकेपछि त्यसपछि दुईजना तिनी जो मनोज र अर्को साथी हुन्, तिनीहरूको साथीहरू अगाडि आए।
गोताखोरको कुरा त मैले गरेँ, मैले
हामीहरू पछाडि बिस्तारै अब होइन थकाइ पनि भयो, अब लगभग भयो।
तलबाट माथितिर आए, तलबाट माथितिर आए।
हजुर, तलतिर म तल र माथितिर जाने क्रममा जो घटना भएकै ठाउँतिर जाने खोज्ने भनेर गइरहेको थियौँ। त्यसपछि उनीहरू अगाडि आइसकेका रहेछन्। त्यसपछि जो मनोज भन्ने केटाले त्यो लास बिच नदीमा बगिरहेको थियो भनेर उसले भन्छ होइन, उसको बयान अनुसार। त्यसपछि उसले अरू साथीहरूलाई पनि
त्यो बग्यो जुन भनेको छ नि, बगेको कति तल चाहिँ त्यो भेटिएको अथवा त्यही ठाउँमा कहाँनिर
त्यो 1 किलोमिटर हाराहारी 1 किलोमिटर जो
1 किलोमिटर हेर,
बगेको ठाउँबाट 1 किलोमिटर तल?
घटना घटेको ठाउँदेखि बगिरहेको भन्ने ठाउँ एक किलोमिटर जति हाराहारी।
हजुर, चाहिँ त्यो त असम्भव जस्तो देखिएन यसो सुन्दाखेरि पनि होइन।
हजुर हजुर। अब 24 घन्टाभित्रको लास होइन, अब अघिल्लो दिन 2-2:30 बजे घट्या घटना भोलिपल्ट पनि 2-2:30 बजीतिर ठ्याक्कै 24 घन्टा भनौँ न, 24 घन्टामा त्यसरी लास बगिरहेको थियो।
हजुर हजुर
त्यसपछि मैले अरू साथीहरूलाई भनेर लास निकालौँ भने। त्यसपछि असै साहबलाई पनि मैले फोन गरेँ। त्यसपछि लास हामीले निकाल्यौँ। निकालिसकेपछि बाहिर राख्दा लास भेटियो भनेर हामीले असै साहबलाई फोन गऱ्यौँ। असै साहबले त्यसलाई सुरक्षा साथ राम्रोसँग हेर्नुहोस् भनेर भन्नुभयो भनेर उसले भन्नुभएको थियो। र बाहिर खोलादेखि बाहिर चौरमा त्यो लासलाई उत्तानो पारेर सुताइएको थियो। र लास सुरुमा एकदम त्यस पानीमा त पानीमा डुबेको थियो, त्यो पुरा शरीर सेतो थियो होइन, तर अरूमा त्यसको कुनै त्यस्तो केही देखिँदैन थियो।
हजुर,
पेट कति पनि फुलेको थिएन, पेट केही पनि फुलेको
पेट पनि केही फुल्याएको थिएन, एकदम त्यो सीमित थियो पेट, त्यस्तो
त्यो डुबिया मान्छे नदीमा गएको मान्छे त त्यो पेट पनि फुल्या हुनुपर्ने हो, पानी खाएको हुनुपर्ने हो।
फुल्या हुनु पर्थ्यो। हजुर हजुर। अब 24 घन्टाभित्र अब त्यो पानीमा परेको मान्छे पेट फुल्नु पर्थ्यो होइन, पेट पुरै केही थिएन, एकदम सिम्पल तरिकाले देखिन्थ्यो त्यो लास। त्यसपछि बिस्तारै त्यसको मुखबाट रगत आउन थाल्यो, त्यसपछि दुवै कानहरूबाट पनि रगत बग्न थाल्यो, एकदम आलो रगत। त्यसपछि लास लासमा आँखाबाट पनि रगत बग्न थाल्यो।
कस्तो त्यो लास भेटाइसकेपछि पछाडि रगत आयो?
पछि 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 बग्यो त्यो लास त्यहाँ सुताइसकेपछि पछि रगत एकदम आलो रगत बगिरहेको थियो।
डल्लै
पछि बिस्तारै बिस्तारै शरीरमा जलनहरू हुन थाल्यो। अनि शरीरमा सुन्यो 13 गते 14
त्यो लास भेटिएको 13 गते,
14 गते भेट्यो।
गते 2:30 बजीतिर 24 घन्टा ठ्याक्कै 24 घन्टामा त्यसो देखियो।
24 घन्टापछि पनि त्यसरी रगत आयो। यो त रहस्यमय छ अलिकति।
हजुर, अब त्यही भएर यो भयो। एउटा अब त्यहाँनिर मैले टिक्का टिप्पणी गर्ने कहाँनिर देख्छु त शङ्का भन्दाखेरि जस्तो त्यो मैले त्यो उसलाई लुगा हेरेर त्यहाँ बस्नु, हामी माछा मार्न जान्छु भन्ने अवस्थामा अब त्यो कस्तो हुन्छ भन्दाखेरि अब ऊ पौडी खेल्न सक्दै सक्दैन होइन।
हजुर,
उसको मनोजको अङ्कलले पनि भनेको थियो, बाबुले त सानो भेरीमा पौडी खेले आउँ भन्थे मसँग भनेर भन्थ्यो। उसले सानो भेरीको ऊ नै देखाएको छैन होइन, सानो भेरी नै देखाएको छैन उसले, सानो भेरीमा पौडी खेल्ने कुरै आउँदैन।
आँखै नदेख्या मान्छे
झन् दोस्रो कुरो दमाचो जस्तो ठाउँमा बसेको मान्छेले पौडी खेल्ने उसको नै हिक्मतै पनि छैन र उसले सक्दै सक्दैन, म ग्यारेन्टीका साथ भन्छु। र उसले पौडी खेल्न सक्दैन होइन। त्यसपछि उसले अब पहिलो कुरा नदीमा पस्दाखेरि पनि अब मान्छे बेहोस भइहाल्छ, बेहोस हुँदाखेरि बचाऊ भनेर हात उठाउने स्थिति हुँदैन एक, किनभने मान्छे बेहोस भइसकेपछि त्यो होस अवस्थामा मात्र बचाऊ भन्ने होइन, त्यो बेहोस भइसकेको हुन्छ मान्छे नदीमा गइसकेपछि उसले बचाऊ भन्ने सक्ने अवस्था पनि देखिँदैन।
हो।
र एउटा पानीमा चप्पलहरू तैरिरहेका थिए अनि त्यसपछि लाइटहरू तैरिरहेका थिए भन्ने छ, अनि पाइन्ट लगाएको छ होइन। उसँग लुगा फेर्ने लुगा पनि छैन। पौडी खेल्ने मान्छेले एक्स्ट्रा लुगा राखेर पानीमा पौडिन जान्छ, उसँग एक्स्ट्रा पैसा ऊ पनि छैन, त्यो लुगा पनि छैन।
त्यो निकाल्दाखेरि उसको लुगा कस्तो थियो? पहिले लगाएको जस्तो कि अथवा या त खोलेको
लुगा त खोलेको थिएन,
लगाएको थियो?
लगाएको थियो, माथितिर टी सर्ट लगाउँथ्यो उसले, अब टी सर्ट थिएन, पाइन्ट मात्र थियो। र त्यहाँ ऊ पौडी खेलेर अब चप्पलैसँग पौडी खेल्न गयो भन्ने स्थिति पनि देखिँदैन। दोस्रो कुरा उसले पौडी खेल्न पनि सक्दैन र ऊ एक्लै छ, सिम्पल एक्लै भए नाताले उसले पौडी खेल्न हिक्मत पनि गरेन। किनभने अब साथीहरूको उसमा भए अब ल म पौडी खेल्छु, मलाई म डुब्यो भने बचाऊ भन्ने स्थिति हुन्थ्यो, त्यो पनि छैन। उनी टाढा भएको अवस्था छ, त्यो भए हुनाले उसले एक्लै पौडी खेल्ने अवस्था नै देखिँदैन। र अब चिप्लेर गयो कि त भन्ने एउटा आशंका त्यो हो। अब चिप्लेर गयो भने पनि त्यसो चिप्लेर जाने ठाउँ पनि छैन र ऊ नदीको छैन चिप्लेर जाने जस्तो ठाउँ पनि छैन र ऊ नदीको एकदम छेउैतिर जानुपर्ने अवस्था पनि केही होइन।
ठाउँ कस्तो थियो त्यहाँ? ठाउँ कस्तो थियो?
किनभने अब
अत्यधिक धमिलो छ त्यसमा
धमिलो छ, ऊ नुहाउन जाने कुरो पनि भएन होइन, पुरै नुहाउ त्यो पुरै धमिलो छ पानी। र एउटा के हुन्छ भने अब माछा मार्ने रहर त अब युवाहरूलाई हुन्छ नै, उनीहरू माछा मार्ने बरु उनीहरूको छेउछाउमा गएर हेर्नु पर्थ्यो, त्यो एकान्त एक्लै बस्नुपर्ने स्थिति त्यहाँ देखिँदैन। अब यो कुरोहरू भयो होइन,
त्यो कुरा गर्दाखेरि त उसले चाहिँ होइन म यहाँ एक्लै बस्दिनँ भन्ने पनि त भन्न सक्थ्यो होला नि।
भन्न सक्थ्यो एक्लै बस्दिनँ म भन्न सक्थ्यो।
तिनीहरूले चाहिँ बाहना बनाएको जस्तो पनि देखियो।
अब त्यहाँ एक्लै बस्नुपर्ने अवस्था केही सिर्जना हुँदैन थियो क्या। अब तिनजना माछा मार्न गएन, उसले माछा मार्न नसके पनि पौडी खेल्न नसके पनि उसको नजिक नजिक गएर हेर्न सक्थ्यो, त्यहाँ एक्लै बस्नुपर्ने स्थिति थिएन।
हजुर
अब यी कुराहरूले गर्दाखेरि अलिकति अब शङ्कास्पद कुराहरू छन्।
त्यो आमाको,
र मलाई त शङ्का के लाग्छ भन्दाखेरि अब जो 3000 रुपियाँ थियो नि उसले दिने भने जो कर्णबहादुर बुढाले पैसा दिलाए बापत, त्यो पैसा उसले दिन सकेन।
हजुर, हो,
दिन नसकेपछि अब ऊ फर्केर आउने अवस्था थियो। फर्केर आयो भने मेरो पोल खोल्छ, मेरो बेइज्जती हुन्छ, म अब कानुनको घेरामा उभिन्छु, जेलमा जान सक्छु भन्ने उसलाई लाग्यो होला सायद, बच्चा हो। त्यसपछि उनीहरूले अब षड्यन्त्रपूर्वक तरिकाले नदीमा हुत्याएर फ्याँकेको अनुमान मैले गर्न सक्छु।
तर त्यसलाई पछाडि ढुङ्गा हालेर छ कि
र पछाडि एउटा यहाँनिर पछाडितिर अब भित्र त्यो हेर्दाखेरि मैले त सुरुमा हेरेँ लास त्यहाँ राख्ने बित्तिकै मैले उयोहरू पल्टाएर हेरेँ, पछाडि यहाँनिर भित्र पसेको थियो।
हजुर।
त्यसपछि पोस्टमार्टम पछि पनि अब कान्छो भाइले हेर्दाखेरि रगत जमिएको थियो अरे भित्र भन्ने सुन्थ्यो, बाहिर त्यो पछाडि बसेको थियो। अब त्यहाँ उनले अब ढुङ्गाले पछाडिबाट हानेर फाले कि भन्ने छ अथवा कसरी हाने होइन, तिनीहरूको तिनैजनाको मिलोमतो भएर नै त्यो मेरो छोरालाई अब नदीमै हुत्याएको मैले पूर्ण रूपमा त्यस्तो लाग्छ मलाई।
भनेपछि यी कारणले गर्दाखेरि तपाईँले चाहिँ यो मेरो छोरा चाहिँ डुबेर मरेको होइन, यो पूर्ण रूपमै हत्या नै हो, यो चाहिँ गरिया भन्ने चाहिँ हजुरको माग।
मलाई हो शङ्का लाग्छ, डाउट लाग्छ, हो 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 हत्या नै हो भनेर मलाई पूर्ण ग्यारेन्टीको साथ भन्छु मैले मारेकै हो।
अब त्यो आमाले पुरा फ्यान्टो भए जस्तो गरेर एक्टिङ गर्छ, तर आफू नै हुँदैन।
अनि एउटा त्यो एउटा आमाले पनि अब त्यहाँ आउँदाखेरि लासहरू उ गर्दाखेरि मनोजको आमा लगायत त्यहाँ अब गाउँका धेरै महिलाहरू पनि आएको थिए।
मनोज भन्नेको आमा
अनि उनीहरूले रुने कराउने होइन, अब धेरै नौटङ्की थियो कि, ताकि मेरो बाबु हुँ, मैले बाबुको आँखाबाट आँसु आएको थिएन, म बसिरहेको थिएँ लास्टको, तर उनीहरू धेरै नौटङ्की गरेर रुने कराउने गरिरहेको थिए।
हजुर, जुन अभियुक्तहरू उसको चाहिँ आमाहरू अथवा आफन्तहरू।
हो, आमाहरू अनि त्यहाँ छिमेकीहरू आएर, र उनको आँखाबाट आँसु थिएन, खालि नौटङ्की मात्रै थियो होइन, त्यसरी देखिन्थ्यो।
ए ए
त्यसपछि मनोजको जो अङ्कल हो उसले एउटा हाम्रो रणबहादुर सर, हाम्रो रुकुमको त्रिवेणी गाउँपालिका रणबहादुर सरलाई सोधेको कुरो बुझ्यो तल, त्यहाँ आमा त्यहाँ महिलाहरू आए कि आएनन् त्यहाँ भनेर सोधेको कुरो पनि देखियो। उनले भने मसँग, अब त्यो महिलाहरू आए कि आएनन् भन्नुको अर्थ सोध्नु कुनै औचित्य थिएन, किनभने अब त्यहाँ पूर्व सुनियोजित तरिकाले उनीहरूले
हजुर।
उनीहरूलाई त भावनात्मक गर्ने हिसाबले।
त्यस्तो किसिमको अलिकति क्या नौटङ्की देखाएको जस्तो देखिन्छ। अब त्यो रणबहादुर सरले भन्नुहुन्थ्यो त्यहाँ महिलाहरू आए कि आएनन् भनेर त्यो मनोजको अङ्कल के अरे नाम मित्रलाल
मित्रलाल
सुनार
रसाइली सुनार, अब त्यो भन्नुभएको रहेछ।
सुनार
अब यी कुराहरूले गर्दाखेरि अलिकति शङ्का, हरेक कुरामा शङ्का लिने ठाउँ छ।
ए मित्रलाल सुनार भन्नेले चाहिँ महिलाहरू आएका आएनन् भनेर भन्नुभयो।
आए कि आएनन् त्यहाँ भनेर सोध्नु भएको रहेछ। जो हाम्रो रणबहादुर सर रणबहादुर पुन उहाँसँगै रुकुममा जानुभएको थियो, उहाँसँग त्यो कुरा उहाँले गर्नुभएछ।
हजुर हजुर,
अब त्यो गर्नुपर्ने आवश्यकता थिएन।
हो।
अब यी कुराहरूले गर्दा शङ्कास्पद जस्तो हुन्छ।
अब त्यो तिनजनालाई त्यो तिनीहरूको अभियुक्तको रूपमा अथवा त्यो यिनीहरूले चाहिँ हत्या गरे हुन सक्छ नि भनेर चाहिँ मनोज रसाइली, कर्ण बुढा अनि अर्को
बुढा र अर्को उसको कर्णबहादुर बुढाको भाइ सानो फुच्चे 10मा पढ्दैछ
कर्णको भाइ अहिले 10 क्लासमा पढ्छ उसले।
त्यो तिनटालाई चाहिँ जाहेरी हजुरले किटान दिनुभएको थिएन, लोहाममा दिनुभएको छ।
अरे। मैले चाहिँ किताब जाहिर साथ दिएको छु। अब
त्यो दुईजनालाई चाहिँ फेरि छोड्यो अरे भन्ने कुरा चाहिँ जस्तो आइरहेछ र एकजनालाई राखेको छ भन्ने कुरा आइरहेछ। यो अवस्थामा कसरी चाहिँ न्याय पाउन सकिन्छ?
त्यो कस्तो भने दुईजना, हजुर, त्यो कस्तो भने अब कानुनमा अलिकति के छ भन्दाखेरि मानव अधिकार लगायत अब बालबच्चा संरक्षण ऐन 2048 ले पनि के भन्छ भन्दाखेरि अब नाबालकलाई हिरासतमा राखेर यातना दिन पाइँदैन, साबिती लिन पाइँदैन भन्ने भनेको छ होइन।
हजुर
त्यो भए हुनाले मनोज र अब त्यो कर्णबहादुर बुढाको भाइ अब उनी नाबालक देखिन्छन्। त्यो हिसाबले उसले अब अदालतको उसमा तारिखमा उसलाई आवश्यकता पऱ्यो भने बयान लिने, उसलाई छोडेको छ र
हजुर।
अब आधिकारिक रूपमा डकुमेन्टले छन् कि छैनन् त्यो थाहा भएन हामीलाई चाहिँ।
छैन त्यो थाहा भएन। अब त्यसो छोडेको छ अरे।
मनोज चाहिँ जे होस् ऊ चाहिँ कति वर्षको छ मनोज चाहिँ?
मनोज कति अब त्यो अब हुन त म मेरो छोराभन्दा ठुलो नै देखिन्छ होइन, मेरो
मान्छे त जबरजस्ती छ
हजुर,
छोरा 18 वर्ष भयो। अब उसको अब जन्मदाता कति छ त्यो अब मलाई क्लियर थाहा भएन। अब त्यही हो, अहिले उनी दुईवटालाई नाबालक भनेर छोडेको छ अरे।
भनेपछि त्यो दुईजनालाई छोडे, दुईजनालाई नाबालक भनेर छोड्यो भनिसकेपछि ऊ सायद नाबालक होइन होला भन्ने चाहिँ बुझ्न सकियो।
नाबालक भने पनि अब त्यसरी कानुनको दायित्व त पुरा गर्नुपर्छ नै होइन।
हजुर
कानुनले के भन्छ भने 10 वर्षभन्दा तलकोलाई कानुनको दायित्व वहन गर्नु परेन, त्यहाँदेखि माथिकोलाई अब कानुन दायित्व वहन गर्नुपर्छ भन्ने हो। खालि के हो भने हिरासतमा राखेर यातना दिन पाइँदैन भन्छ क्या।
हजुर
त्यो भए हुनाले अब अर्को कर्णबहादुर बुढा भनेको 19 वर्षको छ, ऊ बालिग पनि भयो होइन।
हजुर।
अब उहीबाट नै अब कुरा खुल्छ जस्तो मलाई लाग्छ,
उसलाई समातेर उसलाई चाहिँ अलिकति के भन्ने, उसलाई चाहिँ अलिकति जे होस् निकाल्न खोजे पनि ऊबाट कुरा निस्किन सक्ने सम्भावना
यातना दिएपछि त्यसले
कुरा निस्कन्छ निस्कन्छ निस्कन्छ।
छ।
प्रशासनले चाह्यो भने र प्रशासन राजनीतिक दबाब होइन, त्यसपछि पैसाको प्रलोभनमा परेर
हजुर।
नपरेर सही आफ्नो उसलाई प्रहरी दायित्वलाई वहन गर्न सक्यो भने यो अवश्य पनि खुल्छ। होइन अब राजनीतिक दबाब लगायत अब विभिन्न किसिमका प्रलोभनहरूमा डुबेर अब सत्यतालाई ढाकछोप गर्न खोज्यो भने अब त्यो भन्न सकिँदैन,
जस्तो हजुरले पनि अघि अब चाहिँ नाबालकहरूले चाहिँ यतिसम्म के यो गर्न सक्छ भनेर जुन हजुरले भन्नुभयो होइन, जस्तो यहाँ त नाबालक भनेर नै यो केसलाई चाहिँ गुपचुप बनाउन पार्न खोजिए जस्तो देखिन्छ, के भन्नुहुन्छ यसमा?
गुपचुप पार्न खोजिएको हो। तर त्यसरी त्यसमा अब पूर्ण रूपमा त्यो छुट दिन्छु भन्ने होइन, अदालतले छुट दिँदैन होइन।
हजुर
त्यसलाई के हो भने अलिकति बुद्धिमत्तापूर्ण तरिकाले, संवेदनशील तरिकाले तिनीहरूको केरकार हुनुपर्छ भन्ने मात्रै हो होइन।
हजुर।
कानुनले ताकि त्यसलाई यातना दिएर अब धम्की दिएर कुटपिट गरेर साबिती लिनुपर्छ भन्ने भन्दैन, तर तिनलाई विवेकपूर्ण तरिकाले बयान लिनुपर्छ भन्ने हो प्रशासनले।
प्रशासनले त्यो गरे जस्तो लाग्छ?
गए जस्तो लाग्दैन।
अब आज 10 दिन लगभग भइसकेको छ।
लाग्दैन। मैले सुरुमै पनि अब सुरुमै 14 गते हामीले लास ल्याएर आउँदाखेरि पनि सामान्य अब केरकारको निम्ति निवेदन मागेको थियो जिल्ला प्रहरी कार्यालयले।
हजुर
मैले सामान्य निवेदन लेखेर दिएँ हुँ। त्यसपछि उसले अब साँझ केरकार गऱ्यो भन्यो होइन, अब केरकार गर्यो गरेन त्यो आधिकारिक थाहा भएन।
वहीँ पनि अब एकजनालाई यहीँ छोड्नु पऱ्यो भन्ने प्रेसर आइरहेको छ।
भोलिपल्ट उसले अब छोडेछ होइन। अब 24 घन्टाभन्दा बढी राख्न मिल्दैन, तपाईँको जाहेरी पनि परेको छैन भनेर भनेको थियो इन्सपेक्टरले।
थाहा त
त्यसपछि अब त्यतिकै छोडेको थियो 24 घन्टामा।
क्यामेरा
त्यसपछि मैले अब जाहेरी दिइसकेपछि फेरि त्यसलाई पक्राउ गरेर तिनैजनालाई लोहाम चौकीमा लगाएको थियो। अब भोलिपल्ट फेरि अब दुईजनालाई नाबालकको हिसाबले छोडियो भनेर सुनेको छु मैले, आधिकारिक थाहा भएन।
के कुरा छ?
अपराधीलाई अब हत्या नै हो भनेर भन्नुभएको छ होइन। यो जुन यो अपराधी जुन त्यहाँ चाहिँ हिरासतमा राखिएको छ, कस्तोसम्मको कारवाही कतिसम्म के के होस् अथवा आफ्नो माग हुन्छ नि, यो के के भन्न चाहनुहुन्छ?
माग त अब कानुनी हिसाबले हुनु पऱ्यो होइन, कानुनी हिसाबले हुनु पऱ्यो।
हजुर
अब मैले यति माग गरेँ भन्ने भएन। अब उसलाई उसको केस अनुसारको अब कति लिने भन्ने त्यो अब मुलुकी फौजदारी अपराध संहिता ऐन 2074 व्यवस्था स्पष्ट छ ज्यान सुन्ने केसहरूमा होइन।
हजुर हजुर हजुर
अब मैले यति नै भनेर हुँदैन, अब त्यो अदालतको मार्फतमा रहने कुरो भयो।
हजुर
र यदि अब उनी निर्दोष नै छन् भनेपछि अब मैले उनलाई एउटा प्रतिशोधको भावना र फसाउने नियतले गर्न खोजे पनि होइन। मैले किनभने यी हरेक कुराहरू यी शङ्कास्पद भएको कारणले मैले यसरी डाउट लागेको हो होइन।
होइन हजुर
अब यदि अदालतबाट त्यस्तो किसिमको उनीहरूलाई अब निर्दोष साबित गरिदिन्छ भने मलाई एकदम ओके छ, म स्वीकार्छु, सहज रूपमा स्वीकार्छु होइन।
हजुर
अब उनी नै दोषी नै हुन् भनेपछि उनीहरू कानुनको कटघेरामा उभिनुपर्छ। अब मेरो छोराको ज्यान त गयो नै, उनले पनि त्यसको बदलामा उनले पनि ज्यान आफ्नो कानुन कटघेरामा उभिनुपर्छ र जेल जेलको व्यवस्था हुनैपर्छ भन्ने मलाई लाग्छ।
हजुर
र यसको निम्ति प्रशासनले विशेष
ठिक,
निष्पक्ष
रूपले छानबिन गरोस्, त्यसको इन्भेस्टिगेसन होइन एकदम सही तरिकाले होस्, ताकि कहीँबाट प्रलोभन राजनीतिक दबावका कारण नमुछियोस् भन्ने मलाई त्यही लाग्छ।
अन्य त्यो राजनीतिक दबाब त्यो कुनै त्यो पार्टीकै हिसाबमा चाहिँ होइन, जस्तो त्यो चाहिँ केसहरू चाहिँ चुपचाप गुपचाप नराखिदियोस्।
पार्टीकै हिसाबले हो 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 आफ्नो पदीय दायित्वलाई एकदम पूर्ण रूपमा वहन गरोस्,
हजुर, नियमअनुसार चाहिँ अथवा हजुर आर्थिक चलखेल हजुर
आर्थिक चलखेल पनि त हुनसक्छ।
हो, आर्थिक चलखेल नहोस्।
नहोस्।
विभिन्न भने नि मैले विभिन्न किसिमको प्रलोभनमा डुबेर आफ्नो पदीय दायित्वलाई नबिर्सियोस् प्रशासन।
हजुर, प्रलोभन हजुर त्यति होइन हजुर।
हस्।